नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको साप्ताहिक प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपाल देशभरिका सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जालमा पनि तपाईले हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौं। आज हामी विशेष गरेर नेपाली महिला आन्दोलनको समीक्षा गर्दै महिला आन्दोलनको अबको बाटो र महिला आन्दोलन कसरी सशक्त अझ हुँदै गइरहेको छ त्यसको बारेमा कुराकानी गर्नेछौं र यससँग जोडिएका विभिन्न पाटोहरूको पनि हामी त्यसलाई केलाउने प्रयत्न गर्नेछौं। त्यसको लागि आज हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ ओरेकका संस्थापक अध्यक्ष, नेपाली महिला आन्दोलनको अगुवा, महिला अधिकारकर्मी डाक्टर रेणु अधिकारी राजभण्डारी। स्वागत छ यहाँलाई कार्यक्रम साझा नेपालमा।
हस्, धेरै धन्यवाद। नमस्कार सबैलाई।
हजुर, सबैभन्दा पहिले त्यति लामो समयदेखि महिला आन्दोलनमा तपाई सक्रिय हुनुहुन्छ, यसलाई आरोह अवरोहको रूपमा हेर्दा नेपाली महिला आन्दोलनलाई छोटोमा समीक्षा गर्दाखेरि एकदमै खुसीको क्षण हैन, सफलता मिलेको जस्तो अनि कहिलेकाहीँ सुस्ताको जस्तो तपाईले हेर्दाखेरि चरणमा हेर्दा कसरी हेर्नुहुन्छ?
हजुर हजुर, एकदमै खुसीको क्षण भन्दा त हाम्रो संविधान भन्छु म, हैन?
हजुर हजुर।
संविधानमा समानताको हक र महिला अधिकार मौलिक हकमै, हैन, महिला अधिकार केन्द्रित बुँदा, त्यसको साथसाथै महिलाको प्रतिनिधित्वको जुन कुरा छ त्यो भनेको त हाम्रो उपलब्धि हो, हैन? एकदमै स्पष्टसँगले महिला आन्दोलनको उपलब्धि हो। त्यसैले त्यो एकदमै खुसीको क्षण। र अहिले महिलाको सहभागिता हामीले चित्त बुझ्या छैन होला, हामीले भने जति भएको छैन होला, तर पनि समुदाय तहमा त हामी सबैले देखिराखेका छौँ महिला नेतृत्वमा अगाडि बढिरहेको छ, महिला नेतृत्व आइरहेको छ भनेपछि त्यो खुसीको कुरा। अब अर्को अहिले भर्खरकै कुरा गर्ने हो भने बहुविवाह सम्बन्धी कानुन त ल्याउन खोज्या हो नि त सरकारले, होइन? तर महिलाहरू यस मुद्दा आउने बित्तिकै यसरी एकजुट भएर सबै ठाउँबाट आयौँ कि अब प्रधानमन्त्रीले हिजो यो कुरा त उठेकै होइन भनेर भन्ने लेभलबाट प्रतिनिधि सभालाई जानकारी दिनु पर्यो भनेपछि यिनीहरू भनेको चाहिँ अप्ठ्यारोमा हामी एक ठाउँमा छौँ र हाम्रो अधिकारको लागि चाहिँ हामीले एउटा धरातल चाहिँ बनाइसकेका छौँ भन्ने कुरा चाहिँ खुसीको लाग्छ, होइन? अब त मैले सुस्ताको भन्दाखेरि सुस्ताको पनि हो, होइन? सुस्ताउन चाहिँ म के भन्छु भने एउटा सुस्ताउने भन्दा पनि के भन्छ नि, हेरौँ र बसौँ र हेरौँको अवस्था, किनभने संविधान बनाउँदासम्म त मेहनत गरे हो नि त।
बसौँ। हजुर
अनि संविधानबाट बनेपछि अनि पहिलो निर्वाचन भयो, होइन? अनि कम्तीमा संविधानमा भएका अधिकारका कुराहरू समुदाय तहमा जाने लग्ने भने त स्थानीय सरकार नै हो, होइन?
हजुर हजुर
अब स्थानीय सरकारले त लग्छ होला, हेरौँ न त यिनीहरूले कसरी जान्छ भनेर भन्ने कुराले, किनभने संविधानमा त एक खाले केही कुरामा हाम्रो विमति छ, तर एक खालले भनौँ न 80% महिला अधिकार त सुनिश्चित भएको संविधान त छ, होइन? त्यसैले त्यो 5 वर्षसम्म चाहिँ कस्तो भयो भने गरिहाल्छन् कि ला बिचराहरूको अफिस छैन त्यसले पो नगरे हो कि यस्तो यस्तो भन्ने खालको अलिकति शङ्काको सुविधा दियौँ भनौँ न, होइन?
हजुर
अनि त्यसपछि अर्को यो 5 वर्ष आएपछि त यिनीहरूले नगर्ने रहेछन् भनेर बुझिहाल्यौँ, होइन? त्यसैले कम्तीमा यो 5-6 वर्ष चाहिँ अलिक सुस्ताएको जस्तो चाहिँ देख्छ।
हजुर। अलिकति हजुरले सुरुमा एकदम खुसी भनेको संविधानको कुरा जुन अहिले स्थानीय तहमा जस्तो राम्रो स्पष्ट व्यवस्था भएर महिला नेत्रीहरू अगाडि आउने वातावरण बन्यो हैन, त्यसमा अझ दलितको सवालमा, दलित महिलाकै सवालमा अनि मेयर प्रमुख र उपप्रमुखको सवाल हैन, ती सबै कुराले जति राम्रो बनायो माथि अझ त्यति बन्नलाई अलि कार्यान्वयनमा अप्ठ्यारो हुने बाटो रहेछ नि त।
हजुर, हो नि, हो
त्यस्तै गरी स्पष्ट लेख्न पा भए।
त्यही त हो। अब अनि त्यसपछि त अब बुझ्नु थाल्यो नि त हामीले, होइन? भनौँ न सदनमा लेखेकै कुरा पनि क्या, लेखेकै कुरा पनि महिला समिति बनाउनु दिइरहेको छैन। हेर्नुहोस् अहिले सदनको कुरा गर्ने हो भनेदेखि, होइन?
हजुर छैन।
त्यो त महिला ककस त बनाउन पाउने अधिकार हो नि त, होइन? त्यो अहिले महिला सांसदहरूले बोलिराख्नु भएको छ, कसले रोक्यो भनेर, होइन? त्यस कारणले त्यो एक खालको जुन पितृसत्तात्मक माइन्डसेटमा संविधानमा लेखेर मात्रै पनि हुँदो रहेन रहेछ है, खबरदारी चाहिँ मजाले गर्नुपर्ने रहेछ भनेर भन्ने लागेर अहिले फेरि तपाईँले हेर्नुभयो भने महिला आन्दोलन अलिकति जुर्मुराएर उठ्न लागेको चाहिँ देखिन्छ। त्यो पनि अर्को मलाई खुसीको कुरा। सायद यो 6-7 वर्ष चाहिँ हेऱ्यौँ, अलिकति मान्छेलाई पनि चिन्यौँ, अनि अगाडि चाहिँ फेरि आउन थालेको छ, आउँछ अब चाहिँ महिला आन्दोलन भन्ने चाहिँ म ढुक्कै छु। हजुर
हजुर, यो अलिकति भनौँ न, समाज रूपान्तरणका लागि यस्ता विभेदहरूको अन्त्य गर्नको लागि कानुन एकतिर बन्नु पर्यो, अर्को चाहिँ शैक्षिक तथा सामाजिक अभियानहरू होइन, त्यसलाई पनि अलिकति अगाडि बढाउनु पर्ने देखिन्छ।
हजुर
किनभने नेतृत्व त विकास भयो, संविधान आयो, केही व्यक्तिहरू मन्त्री बन्नुभयो, तर हाम्रो अवस्था चाहिँ जस्ता तस्तै छ भन्ने नागरिकमा सुनिन्छ नि तल तल हो, त्यसलाई त एउटा अभियानको आवश्यकता हुनुपर्ने हो नि त।
हजुर हजुर, एकदमै हो। किनभने पहिलो कुरा त हाम्रो अवस्था जस्ता तस्तै त छैन, हैन? छैन नि, धेरै कुरामा परिवर्तन भएको छ। हामीले भने जस्तो नभए होला, तर लोकतन्त्रले हामीलाई त धेरै कुरा दिएको छ क्या। त्यस कारणले त्यो लोकतन्त्रप्रति वितृष्णा जगाउने कुरा पनि गर्नु हुँदैन। हो, नेताहरूप्रति वितृष्णा जाग्न थालेको छ होइन, तर नेता भनेकै पार्टी होइन, नेता भनेकै लोकतन्त्र होइन, होइन? त्यसैले यो कुरा छुट्याएर हेर्न पर्छ। र अर्को कुरा के छ भने त्यही लोकतन्त्रले के दियो त, लोकतन्त्रमै के छ त, संविधानमै के छ त, अधिकार भन्ने के हो भन्ने कुरा त शैक्षिक त त्यो त पढाउनु पनि पर्यो, बुझाउनु पनि पर्यो, सम्झाउनु पनि पर्यो। किनभने 200 कति वर्षदेखि 240 वर्षदेखि एउटा फ्रेममा हिँडेको समाजमा त एकैचोटि त परिवर्तन त हुँदैन नि त, होइन? सामाजिक रूपान्तरणको लागि त जागरण जरुरी हुन्छ, होइन? त्यसैले त्यसमा त हामी पछि परेको। त्यसले गर्दा महिलाको हिसाबमा कुरा गर्नुहुन्छ भने अहिले पनि हेर्नुहोस्, खुसीको कुरा होला, हाम्रो घरेलु हिंसा विरुद्धको कानुन बनायौँ होला, बलात्कार विरुद्ध पहिले चाहिँ 35 दिनभित्र उजुरी दिए हुन्थ्यो, अहिले चाहिँ एक वर्ष भए दिँदा पनि हुने बनायौँ होला। थुप्रै कुराहरू उपलब्धि गरेका छौँ, तर के हिंसा घटेको छ त? न्याय पाउने स्थिति भएको छ त भन्दा भन्दा छैन, होइन? होइन, पहिले भन्दा डेफिनेटली बोल्ने प्रक्रिया बढेको छ, तर न्याय पाउने कुरा त कतिपय ठाउँमा त अझ जटिल भएको छ, होइन? पहिले त सरकारले सुन्दैन भन्दा सरकारको विरोध भन्थ्यो, अहिले त कानुन छ किन सुन्दैन भनेर जटिल भएको छ। त्यो जटिल भएको कारण के महिलाले नबुझेर होइन क्या, त्यो चाहिँ महिलाको साथसाथै त्यो कार्यान्वयन गर्नेहरूमा पनि शैक्षिक जागरण चाहिँ चाहियो, होइन? त्यसैले यी कुराहरू अधिकारका सवालमा शैक्षिक जागरण, चेतना अभिवृद्धि त सामाजिक रूपान्तरणको लागि त आधारभूत शर्त नै हो, होइन? त्यो चाहिँ नभएको चाहिँ हो, नभएको चाहिँ हो।
हजुर, कहिलेकाहीँ अब आरोप पनि लाग्ने गर्छ होइन, यो महिला आन्दोलनलाई, महिलावादी सङ्घ संस्थाहरूलाई डलरको खेती गरे भन्ने किसिमले अहिले अब पछिल्लो समय युएसएडको र विभिन्न सहयोगहरू रोकिँदाखेरि यो आन्दोलन सुस्तायो कि तपाईँलाई कस्तो लाग्छ कि अझ जागरुक हुँदैछ?
मलाई त के लागेको छ भनेदेखि यो एड काटिएर चाहिँ महिला आन्दोलन चाहिँ अझ जागरुक हुन्छ, हुनुपर्छ, हुँदैछ भन्ने लाग्छ। किनभने दुईटा कुरा हेर्नु होला, यो बीचमा सुस्ताउनुको पछाडि अर्को पनि कुरा छ क्या। कस्तो भयो भन्दाखेरि महिला अधिकारको सवालमा कुरा गर्न पनि भत्ता नभइकन, अनिखेरि त्यसपछि गोष्ठी नगरिकन, अनि गोष्ठी गर्दा कतिजना मान्छेलाई बोलाउन सकिन्छ? 20 जनालाई, 30 जनालाई, 100 जनालाई? 100 जनाले त रूपान्तरण त हुँदैन नि त, होइन? रूपान्तरण हुन त समुदाय नै तात्तिनुपर्छ, समुदाय बडै अगाडि आउनुपर्छ, होइन? त्यस कारणले त्यो एक खालले क्या राजनीतिक पार्टीसँग जोडिएको महिला संगठनहरू र एनजिओको बीचमा चाहिँ डिभाइड, एक खालको राजनीति, त्यो थुप्रै कुराहरू यहाँ रिसोर्सको चलखेलले सुरु भएको थियो, होइन? अर्को कुरा म त के स्पष्ट बनाउन चाहन्छु भने महिला आन्दोलन र महिला सङ्घ संस्था चाहिँ एउटै होइन हो। एनजिओहरू, महिला सङ्घ संस्थाहरू अब हाम्रो देशमा पहिले केही कानुन नभएको कारणले 46 सालको बेलामा बनाए एनजिओहरू एनजिओ भित्रै आएर पनि काम गरेका छौँ, गरिरहेछौँ, होइन? त्यो एउटा हो। तर के हो भन्दाखेरि एनजिओ या महिला सङ्घ संस्थाले चाहिँ डोनरले दिएको आधारमा महिलाको अधिकारका बारेमा कुरा गर्छन् क्या, काम गर्छन्। तर महिला आन्दोलन भनेको चाहिँ डोनर भए पनि नभए पनि महिला अधिकारको लागि वकालत गर्छन्, अगाडि बढ्छन्, होइन? त्यस कारणले अब अहिले बीचमा चाहिँ के भइदियो भने त्यो पैसा भए पनि नभए पनि अगाडि बढ्नेहरू र पैसा भएर अगाडि बढ्नेहरूको बीचमै डिभाइड भयो। जस्तो मैले त मलाई एउटा उदाहरण दिन्छु, हामीले नै त्यो शान्ति र संविधानका लागि महिला दबाव अभियान भनेर सुरु गरेका थियौँ। बानेश्वरको अगाडि हामी बसेका थियौँ। हामी चाहिँ उदयपुरबाट महिलाहरू 100 जना महिलाहरू चामल गुन्द्रुक उठाएर ल्याएर पकाएर खाएर त्यहाँ बसेका थियौँ। अर्को एउटा संस्था पनि हामीसँग मिसिन आयो, उसले त हरेक दिन दिनको 2000 रुपियाँ महिलाहरूलाई दिएर रहेछ। उल्टो हामीलाई आरोप के लाग्यो भने त्यहाँ त्यो महिलाले त 2000 पाए, हामीले त पाएनौँ भनेर भन्ने आरोप लाग्यो, होइन? त्यस कारणले त्यो खालको डिभाइड पनि भएको थियो, हेर्नुहोस्, होइन?
त्यो खालको डिभाइड भएको थियो। अहिले चाहिँ अब हुन त डोनर अर्को आउँछ, हेर्नुहोस्, डराउनु पर्दैन, युएसएआईडी भएन भने अर्को आउला होइन, आउँछ होइन। तर पनि के हुन्छ भन्दाखेरि चाहिँ अहिले विदेशी गएपछि त अप्ठ्यारो पर्दो रहेछ त भन्ने अलिकति सोच भएर अरू सबैजना समेटिएर अगाडि बढेको स्थिति छ। फेरि हाम्रो देशको कुरा गर्नुहुन्छ भने, जस्तो ओरेको कुरा गर्नुहुन्छ नि, ओरेकले त यो पछिल्लो समयमा एउटा ल्याएको थियो, नभए युएसएआईडीको हामी पैसा लिँदैन थियौँ होइन, धेरैवटाले लिँदैन होला। तर हाम्रो देशमा चाहिँ एउटा के छ अहिलेको स्थिति हेर्ने भने हाम्रो स्थानीय निकायसँग पनि पैसा छ क्या होइन, स्थानीय निकायसँग, स्थानीय सरकार निकाय नभनौँ, स्थानीय सरकारसँग हामीसँग पैसा छ है, एउटा कुरा। दोस्रो कुरा अहिले हामी कहाँ पनि एउटा फिलान्थ्रोपिक कन्सेप्ट पनि आउन सक्ने स्थिति छ होइन। महिला अधिकारको सवालमा राम्ररी कुरा बुझाउँदा, कुरा गर्न सक्दाखेरि सधैँभरि अरूले पैसा दिनुपर्छ भन्ने त मलाई लाग्दै लाग्दैन होइन। त्यसैले त्यो पाटोमा अहिले कामहरू सुरु भएको छ होइन। जस्तो मलाई धेरैजना उपप्रमुख साथीहरू होइन, अब महिलाहरू हुनुहुन्छ, कतिजना प्रमुख पुरुष साथीहरू पनि जो हुनुहुन्छ, दिदी हामी कहाँ एउटा यस्तो खालको अभियान चलाइदिनु न, बरु तपाईँहरूलाई हामी पैसा दिन्छौँ भनेर भन्ने पनि हुनुहुन्छ। भनेपछि त्यो एक खालले नयाँ कुराहरू इमर्ज हुँदैछ क्या, आउँदैछ होइन, जुन चाहिँ एकदमै सकारात्मक कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। हजुर
हजुर, अब चाहिँ जस्तो नयाँ पुस्ताका कुरा गर्दाखेरि होइन, हिजो तपाईँहरूले जसरी सङ्घर्ष गर्नुभएको थियो, अहिले धेरैजसो नयाँ पुस्ताहरूलाई त्यो वातावरण, अहिले विश्वविद्यालयको कुरा नि परिवर्तन भएको छ।
हजुर हजुर।
अहिले निजी कलेजहरूमा पढ्दा त्यो किसिमको जागरण अवेरनेस देखिँदैन। नयाँ आउन त आउनु भएको छ, अलि धेरै मात्रामा आउनको लागि होइन, नयाँ पुस्तालाई चाहिँ तपाईँ के?
अहिलेको नयाँ पुस्तामा म चाहिँ हामीभन्दा बढ्ता क्रान्तिकारिता देख्छु होइन, हामीभन्दा बढ्ता क्रान्तिकारिता छ, तर हामीले सोचे जस्तो खालको छैन र हामीलाई कहिले कहिले दिक्क लाग्छ, ए नयाँ पुस्ता आएन भन्ने लाग्छ।
एकदम
अहिलेको नयाँ पुस्ता खास गरी यो जेनजी पपुलेसन हामीले भन्छौँ, उनीहरू चाहिँ तथ्यमा आधारित हुन चाहन्छ होइन, त्यो हेर्नु चाहन्छ। अनिखेरि त्यसपछि आफ्नो व्यक्तिगत स्वतन्त्रतालाई पनि एकदमै बीचमा राख्न चाहन्छ। हामीलाई चाहिँ हाम्रो पालामा बाध्यता पनि थियो जस्तो लाग्छ क्या, हामीलाई चाहिँ अलिकति सामुदायिक स्वतन्त्रताकै पनि कुरा गर्न पर्ने पनि स्थिति थियो। त्यसैले अहिलेको नयाँ पुस्ताको लागि यदि हामीले तथ्यमा आधारित सूचना हामीले दिनु सक्यौं होइन, र एउटा कुरा चाहिँ बुझाउनु पर्छ जस्तो लाग्छ, किनभने लोकतन्त्रले चाहिँ के दियो भनेर भन्ने कुरा चाहिँ यो जेनजी पुस्तालाई चाहिँ अलिकति कम्तीमा हाम्रो स्वतन्त्रताको बारेमा हामीले नै कुरा गर्न सक्ने पनि बनाएको छ भनेर भन्ने कुरा तथ्यमा आधारित भएर दिन सक्यौं भने मैले स्वतन्त्रताको कुरामा, खास गरी महिला स्वतन्त्रताको कुरामा, महिला शिक्षाको कुरामा र सामाजिक रूपान्तरणको कुरामा त हामीभन्दा अहिलेको पुस्ता चाहिँ बढी क्रान्तिकारी छ। उनीहरू क्रान्तिकारिताको उनीहरूको तरिका फरक होला, उनीहरू सडकमा हामी जस्तो जिन्दाबाद मुर्दाबाद गरेर नआउलान्, उनीहरूलाई आउन मन नपर्ला होइन, उनीहरू टेक्नोलोजी बेस्ड भएर जालान् होइन। अनि तर त्यसैलाई नै पनि हामीले कसरी मेन्टर गर्छौँ। म चाहिँ केमा विश्वास गर्छु भने नि, महिला आन्दोलनमा चाहिँ मेन्टर र मेन्टी चाहिँ हुनुपर्छ होइन। हाम्रो पुस्ताको हामी महिला अधिकार कर्मीहरूले नयाँ पुस्ताहरूलाई कुनै हिसाबले मेन्टर चाहिँ गर्नुपर्छ र उहाँहरूले पनि हामीलाई पनि मेन्टर गर्नुपर्छ। हामीले मात्रै नयाँ पुस्तालाई सिकाउन सक्ने होइन। म त हरेकचोटि अब ओरेकको इडी नै 32 वर्षको छ होइन, एकदमै कम उमेरको साथीहरू हुनुहुन्छ। म त जहिले पनि उहाँहरूसँग कुरा गर्दा हरेकचोटि नै सिक्छु क्या मैले। त्यसको लागि हामी पनि तयार हुनुपर्छ, हामी पनि ओपन हुनुपर्छ होइन। त्यस कारणले तर यो दुईतर्फी अन्तर संवादलाई चाहिँ अझ कसरी बढाउँदै लिएर जाने भनेर हेर्नुपर्छ। त्यसको लागि टेक्नोलोजी चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
ठ्याक्कै यो टेक्नोलोजीमै तपाईँले भनेको कुरामा अहिलेको प्रविधिको समयमा अब डिजिटल कन्टेन्टहरू आइरहेको बेलामा हिजोको महिला आन्दोलनमा तपाईँहरूले ब्यानर बनाउँदाखेरि अथवा फ्लेक्सहरू बनाएर पर्चाहरू बनाएर गर्नु पर्थ्यो भने आज मजाले सामाजिक सञ्जालदेखि त्यो सबै कुराहरू छन्।
हजुर हजुर
तर त्यसमा त्यही भित्र चाहिँ नराम्रो कुरो अहिले फैलिएको छ।
हो हो
कति अगाडि बढिरहेको महिला आन्दोलनलाई पछाडि पुर्याउनको लागि महिलाका कुराहरूमा त्यो नराम्रो कुराहरू नै आइरहेको छ।
हो हो
अब त्यो ठाउँमा चाहिँ राम्रो कुरा फैलाउनको लागि अब यो प्रविधि आन्दोलनै भनौँ न होइन, त्यो कसरी अगाडि बढाउने महिलाका लागि
हो हो, होइन, यो एकदम अहिले हामीले हेर्दाखेरि महिला हिंसाकै कुरा गर्दा अनलाइन हिंसा नै एकदमै बढ्या छ होइन।
सबैभन्दा बढी भयो?
अब अहिले मैले कहिले कहिले मेसेज हेर्छु क्या, मेसेज हेर्दाखेरि कस्तो नकारात्मक कुराहरू लेखेको हुन्छ। तपाईँले अघि भने जस्तै महिला आन्दोलनलाई पछाडि पार्ने, यसो कसले लेख्यो त, कसले लेख्या छ हेरौँ भनेर हेर्दाखेरि अलिक बुझा जान्ने बुझेको, अलिक पढे लेखेकै होइन, पुरुष मात्रै भन्दिनँ, केही महिलाहरू पनि हाम्रो त्यहाँनिर त्यस्ता खालका कुराहरू आउँछ। त्यसैले यो शिक्षासँग भन्दा पनि चेतसँग जोडिएको कुरा हो भनेर जस्तो लाग्छ होइन। अब यसमा अलिकति महिला आन्दोलनको नयाँ पुस्ताको हेल्प पनि चाहिन्छ भन्छु म। अलि एग्रेसिभली नै खण्डित गर्नुपर्छ क्या, एग्रेसिभली नै खण्डित गर्दै आफूले लेख्दै चाहिँ अगाडि बढ्नुपर्छ। किनभने अब एउटा उदाहरण तपाईँलाई दिउँ, जस्तो मलाई मेरो पुस्ता, म 65 वर्ष भएँ होइन, मेरो पुस्तालाई एउटा पर्टिकुलर टाइपको लुगा लगाएको चाहिँ एकदमै राम्रो हो भन्ने लाग्ला। मेरो छोरी पुस्तालाई त्योभन्दा अर्को भयो, मेरो नातिनी पुस्तालाई चाहिँ त्यो हुँदैन। तर मेरो पुस्ताको मान्छेले यो विकृति फैलायो भनेर मेरो नातिनी पुस्ताको लागि लेखिरहेछ क्या सामाजिक सञ्जालमा। भनेपछि मेरो नातिनी पुस्ताले लाई चाहिँ सपोर्ट गर्न मैले पनि गर्नु पर्यो, त्यहाँबाट खण्डित गर्ने कामहरू पनि हुनु पर्यो। अब यसमा केही एकदमै सकारात्मक मिडियाको पनि भूमिका एकदमै जरुरी छ हेर्नुहोस् है। अनि अर्को चाहिँ एग्रेसिभली कहिले कहिले त इँटका जवाफ पत्थरले दिनुपर्छ भनेर भन्ने हिसाबले म मिडियाबाट पनि भन्दैछु, नयाँ पुस्ता अब एग्रेसिभली इन्गेज नभइकन चाहिँ यो परिवर्तन चाहिँ अलिकति गाह्रो छ। नयाँ पुस्ता चाहिँ एग्रेसिभली इन्गेज हुनैपर्छ।
अब यो आन्दोलन त अब तपाईँ विभिन्न देशमा गएर नै आउनुभयो, अनुसन्धानको क्रममा अमेरिकाको कुराहरू नि हामीले तपाईँको कुराहरूबाट सुनेका छौँ। अब यसको स्वरूप बदलिँदो छ होइन, महिलामाथि हुने हिंसाका कुरा, विभेदका कुरा, विभिन्न किसिमका, र अलिकति विश्वव्यापी रूपमै अब नेपालीहरू पनि सबैतिर फैलिरहेको, सोच व्यवहार चाहिँ अझ परिवर्तन नभएको, त्यहीँ गएर नि हिंसा भोगिरहेको होइन होइन, कहाँ कहाँ पुगिसक्यो।
हजुर, हो, एकदमै हो, हजुर, हो हो।
सात समुद्र पार गर्दा नि हिजो त बरु आमा बुवाहरूले सात समुद्र पुगेपछि केही बार्नु पर्दैन भनेर त सबै कुरा छोडे हुन्छ भन्ने कुरा सिकाइरहेको बेलामा त्यहाँ गएर सबै कुराहरू भइरहेको अवस्था नि छ। त्यसलाई चाहिँ कसरी हामीले भनौँ न सचेतना फैलाउने?
अनि यो चाहिँ बरु एकदमै गाह्रो कुरो भन्नुभयो तपाईँले होइन। मैले यो 10 महिना अमेरिका बस्दाखेरि मैले के देखेँ भने नि, त्यो अमेरिकामा भएका केही नेपालीहरू, सबै त नभनौँ होइन, हामी नेपालमा भएका नेपाली भन्दा पनि अझै जडसूत्रवादी के भन्छ नि, कन्जर्भेटिभ छन् क्या होइन।
हजुर।
मैले कतिपय कुराहरू मेरो घरमा, मलाई मेरो गुनी चोलो भएको थिएन क्या होइन, मेरो घरमा थाहा नै थिएन गुनी चोलो भन्ने कस्तो हुन्छ भनेर है, मलाई त थाहा नै थिएन। अमेरिकामा चाहिँ एकदम गुन्यु चोलो ठुल्ठुलो पार्टी गरेर त्यहाँ भएर यहाँ पनि त्यही नै अलिकति आइरहेछ होइन। पूजाको कुरा होला, व्रतको कुरा होला, मान्छेको बारेमा कुरा गर्ने कुरा होला होइन। अब हिंसाको पनि विभिन्न लेभलहरू, जस्तो अब त्यो ममताको लाई काटेर गरेको भन्ने सबैलाई थाहा छ, तर त्यो त देखिएको कुरा, नदेखिएको अदृश्य कुरामा चाहिँ धेरै नेपाली महिलाहरू अहिले हिंसा प्रभावित भएर चुप लागेर बसेको देखेको छु मैले होइन, मैले देखेको छु, मैले भेटेको छु। त्यो चाहिँ के भने बर्मा गयो कर्मसँगै, नेपाल गयो कपालसँगै भने जस्तै अब यहाँबाट गएको नेपाली परिवार होइन, दुईटैमा पुरुषमा पनि त्यो एउटा के भन्छ नि टक्सिक मास्कुलिनिटी भन्छ नि, विषाक्त पुरुषत्व छ भने महिलामा पनि त्यहाँदेखि यहाँ आएर पनि अब के गर्ने त, सहनै पर्यो भनेर भन्ने खालको छ। त्यसैले त्यसको लागि चाहिँ अब त्यहाँनिर नै अब मैले कोसिस पनि गरेँ हेर्नुहोस्, मैले चाहिँ त्यहीँ अलिकति केही पनि गर्न सकिन्छ कि, अनलाइनहरूको पनि काम गर्न सकिन्छ कि, कुरा गर्न सकिन्छ कि भन्दाखेरि हामीलाई त मान्छे नगर्ने जस्तो खालको क्या, किनभने हामी त नेपालबाट गयो नि त, उहाँहरू त अमेरिकामा भएको, अमेरिकामा भए पैसा धेरै कमाएको होइन, त्यस्तो खालको एक खालको चाहिँ देखिन्छ। जापानको अहिले मेरो साथीहरूले त्यही नै इन्फर्मेसन आइरहेछ, जापानमा त्यस्तै नेपालीहरूको महिलाहरूको हाल बेहाल छ, हिंसा होइन।
तर अब त्यसको त उपाय के हो भने अब त्यहीँ भएका महिला संगठनहरू पनि, महिला संस्थाहरू पनि छन्, हामी तिनीहरूसँग पनि इन्गेज भएर कुरा गरेर अगाडि चाहिँ जानुपर्छ। अब चेतना अभिवृद्धिभन्दा बाहेक अर्को के उपाय देखियो र होइन? अब म आफै जाँदा पनि मैले मन्दिर मन्दिरमा पनि, नेपाली मन्दिरहरूमा पनि गएर पनि कुरा गरेँ, त्यहाँको डाक्टरहरूसँग मिलेर पनि कुरा गरेँ। चेतनै हो, हामीले जाने हो, कुरा गर्ने हो, तर गाह्रो चाहिँ छ है।
हजुर, यो अब भनौँ न गैर कानुनी बाटोबाट त्यहाँ पुग्नु भएको नेपालीहरूको अवस्था कस्तो छ, उहाँहरूले कस्तो?
होइन, यो चाहिँ फेरि अलिकति फरक, अघि तपाईँले भनेकोमा अलिकति फरक कुरा हो होइन। अब गैर कानुनी हिसाबले अमेरिकाभित्र पसिसकेर होइन वर्किङ भिजा पाइहाल्यो होइन, अमेरिकाको त्यो एउटा सिस्टम चाहिँ राम्रो छ भनौँ न होइन। भित्र पसेपछि वर्किङ भिसा पाउँछ, उसको अब प्रोसेस अरू कानुनी प्रक्रिया हुने प्रोसेस अर्कै होला, तर उसले वर्किङ भिजा, वर्क पर्मिट भन्छ, भिजा होइन, वर्क पर्मिट उनले पाउँछ। वर्क पर्मिट पाएपछि त उनीहरूले काम गरेका छन् होइन, काम गरेको छन् र अब त्यहाँको मिनिमम पाइहाल्छ। पाउँदाखेरि अब मेहनत गर्छन् नेपालीहरू, 12 घन्टा 14 घन्टा 18 घन्टा, एउटा घरमा 20 जना बसेका छन्, 22 जना बसेका छन्, 17 जना बसेका छन्, मेहनत गरेर यहाँको ऋण पान तिर्छन्। भनेपछि यसो हेर्दाखेरि यहाँको ऋण तिरे, पैसा पठाए, तर त्यो त पैसा पठाए। अब हामी कहाँ त फेरि कस्तो छ भने मानिसको स्वास्थ्य, मानिसको आइडेन्टिटी पैसासँग जोडिन्छ क्या है। तर मैले त्यहाँनिर भर्खर गएर भर्खर वर्क पर्मिट लिएर, भर्खर भन्न जोड्दैछु किनभने ग्रिन कार्ड भएर त्यसपछिको अर्को भर्खर वर्क पर्मिट लिएर भेटेको भाइ बहिनीहरू त मैले एकजना पनि खुसी देखिनँ, एकजना पनि, एकजनाको अनुहारमा पनि हाँसो देखिनँ मैले होइन। मसँग कुरा गर्दा के गर्नु दिदी, फसिहाल्यो, आइहाल्यो, अब ऋण तिर्नुपर्छ, अब गर्नै पर्यो त भनेर भन्ने है। न उनीहरूको फुड ह्याबिट राम्रो छ। म एउटा परिवारमा बसेको थिएँ, त्यो परिवारमा बस्दाखेरि अब मैले त त्यस्तै गर्न, अनि बिहानै 5 बजे नै आमा काम गर्न जान्छ, बच्चा 5 वर्ष 6 वर्षको बच्चा छ, अनि बाउ आमालाई पुऱ्याउन्छ, बच्चा चाहिँ 5 आमा बाउ उठ्ने बित्तिकै टिभी हेर्न थालिहाल्छ। अनि खाने भनेको चाहिँ जङ्क फुडहरू मात्रै छ क्या, अनि टिभी अनलाइन। अनि मेरो भित्र मनमा त्यो बच्चा कस्तो बच्चा भएर निस्केला, कति पछि कस्तो निस्केला भनेर भन्ने छ। साँच्चीकै च्यालेन्जिङ सिचुएसनमा हुनुहुन्छ उहाँहरू, चुनौतीपूर्ण अवस्था छ। त्यो हामीले बाहिर देखेर अमेरिका गयो पैसा कमाएको छ भनेर भन्दाखेरि उसको जीवन नै छैन, मैले त उसको जीवनै छैन भन्ने देखाएको छु।
त्यहाँभित्र महिलालाई हेर्दा चाहिँ
अनि त्यहाँभित्रको अझ महिला जुन गएको महिला छ, अहिले गएको छ भन्दाखेरि चाहिँ अब उसको पनि स्थिति चाहिँ त्यही नै हो महिलाको होइन। तर महिलालाई फेरि अर्को थप चाहिँ के हुन्छ भने नेपालीबाटै चाहिँ ऊ विभिन्न किसिमले शोषित हुन सक्ने सम्भावना हाई हुन्छ होइन। विभिन्न किसिमले मैले किन भन्यो भने मैले बोयफ्रेन्ड गर्लफ्रेन्ड लिभिङ टुगेदर हुने, अलि दिनसम्म बस्ने, त्यसपछि छोडिदिने, अर्कोसँग बस्ने, त्यो हुँदाखेरि के भइरहेछ भन्दाखेरि पुरुषलाई त हाम्रो समाजले फेरि नराम्ररी हेरेन नि त, महिलालाई ए यस्ती हो भनेर भन्ने हेर्ने, त्यो एक खालको क्या, मैले त्यो भिसियस साइकल अफ भाइलेन्स भन्छु क्या, त्यो एउटा चक्र, हिंसाको चक्रभित्र चाहिँ पसेको चाहिँ देखिन्छ होइन। तर अब त्यहीँ बसेर केही वर्षपछि अब ग्रिन कार्ड भइसक्यो, काम गर्न थाल्यो, परिवार भयो भने फेरि उसको अलिकति लाइफ स्टेबल चाहिँ हुन्छ होइन। तर त्यति हुँदा पनि चाहिँ मेहनत त कुरै नगरौँ।
हजुर, अब अन्त्यमा चाहिँ महिला आन्दोलनको बाटो होइन, अब अघि भन्यौँ धेरै एजेन्डाहरू अझै बाँकी छन्, धेरै प्रगति पनि भएको छ, अब कसरी अगाडि बढ्नु पर्ला?
हजुर, होइन, मैले अहिले देख्दा चाहिँ म चाहिँ तीनटा कुरामा महिला आन्दोलन केन्द्रित हुनुपर्छ भन्छु जहिले पनि। एउटा पहिचान होइन, पहिचान भनेको नागरिकता मात्रै होइन क्या, आमाको नामबाट नागरिकता दिने मात्रै कुरा होइन, महिला पनि यो देशको बराबरको नागरिक हो भनेर भन्ने पहिचान स्थापित जरुरी हुन्छ होइन। त्यो त्यस्तो चाहिँ हुँदो रहेन रहेछ भनेर हेर्ने त हाम्रो पूर्व राष्ट्रपतिसँगको अहिलेको केस नै त मैले हेर्दाखेरि महिला भएपछि कसरी पाखा लाग्छ भनेर उहाँ आउनुहुन्थ्यो आउनु हुँदैन थियो अर्को कुरा होला, तर उहाँलाई हेर्ने दृष्टिकोण, उहाँलाई भन्ने कुराहरू अब त्यो हामीले देखिरहेछौँ भनेपछि या उपप्रमुख, कि महिला उपप्रमुख मात्रै हुनुपर्छ भनेर लेखा छ र संविधानमा? छैन नि होइन। अनिखेरि त्यसपछि चाहिँ अब महिलाले गरेको कामलाई चाहिँ त्यो सबै पुरै राम्रो काम भएको छ भने मेयरले गरे हुने होइन, त्यो अन्डरमाइन गर्ने त्यो कुराहरू जुन छ हरेक स्टेपमा क्या, हरेक स्टेपमा महिलाको पहिचान चाहिँ इक्वल सिटिजन यो देशको हो सब भनेर स्थापित हुन जरुरी छ एउटा, होइन। दोस्रो महिलाको श्रम, होइन, पहिचान र श्रम एकदमै जोडिएको कुरा छ। महिलाले गरेको काम काम हो, प्रोडक्टिभ काम हो भनेर भन्ने कुरा भएन भनेदेखि चाहिँ त्यो हुन सक्दैन भने तेस्रो भनेको महिलाको शरीर। मेरो शरीरमाथिको नियन्त्रण हुने मान्छे मै हो क्या। मलाई महिनावारी भयो भनेर छाउपडी पनि पठाउन पाइएन, मलाई महिनावारी भयो भनेर मन्दिर जान पनि रोक्न पाइएन, र मलाई अब मेरो उमेर भयो अब कोसँग बिहा गर भन्न पनि पाइएन। मेरो शरीरमाथिको मेरो नियन्त्रण। यो तीनटा कुरामा फोकस भएर चाहिँ महिला आन्दोलन अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाब दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद दिदी, धेरै लामो समयपछि कुरा गर्न पाइयो, धेरै धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो ओरेकका संस्थापक अध्यक्ष, नेपाली महिला आन्दोलनको अगुवा, महिला अधिकारकर्मी डाक्टर रेणु अधिकारी राजभण्डारी। उहाँसँग हामीले नेपाली महिला आन्दोलनको विभिन्न पाटोहरूका बारेमा कुराकानी गर्यौं र अबको बाटोको बारेमा पनि कुराकानी गर्यौं। यही सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार,